बेजिङ स्थित चीनका लागि नेपाली दूतावासले हालै नेपालमा आध्यात्मिक पर्यटन सम्बन्धमा एक कार्यक्रमको आयोजना गरेको छ। सो क्रममा कार्यवाहक राजदूत रोशन खनालले स्वागत मन्तव्य राख्नुभएको थियो। आफ्नो मन्तव्यमा विश्व स्वास्थ्य सङ्गठनको साधारण सभाले गत वर्ष 2024 डिसेम्बर 21लाई विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको अवसर पारेर कार्यक्रमको आयोजना गर्न पाउनु खुसी लागेको कुरा बताउनुभयो। उहाँले यस वर्ष अर्थात् सन् 2025लाई चीनमा नेपाल भ्रमण वर्षको रूपमा मनाइँदै गरेको अवसरमा नेपालको परिदृश्य योग र ध्यान गर्न चाहनेहरू तथा शान्त वातावरणमा आयुर्वेद र स्पा उपचार अनुभव गर्न चाहनेहरूका लागि उपयुक्त गन्तव्य भएको पनि औँल्याउनुभयो। यस वर्ष कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाइरहे तापनि चीन नेपालबीच तेस्रो शताब्दीदेखिको पुरानो सम्बन्ध भएको बताउनुभयो। इकोनोमिक मिनिस्टर पार्वती अर्यालले नेपालमा आध्यात्मिक पर्यटन विषयक प्रस्तुतिसहित जानकारी दिनुभएको थियो। उहाँले योगको आरम्भ हिन्दूहरूको आराध्य देव महादेवले कैलाशबाट सुरु गरेको बताउँदै काठमाडौँमा आध्यात्मिक पर्यटनका लागि उपस्थित चिनियाहरूलाई भ्रमणको लागि आग्रह गर्नुभयो। साथसाथै नेपालको लुम्बिनीमा जन्मनुभएका शाक्यमुनि बुद्धले योगलाई अर्को चरणमा पुर्याएको औँल्याउँदै नेपालको आध्यात्मिक पर्यटन सम्बन्धमा विशेष जानकारी दिनुभएको थियो। यसैगरी रमेश सिटौला अर्थात् नेपाली गुरु अमर गुरुको साथमा उपस्थित चिनियाहरू ध्यान तथा योग कार्यक्रममा सहभागी भएका थिए। 1.5 घण्टा लामो कार्यक्रममा सिङ्गिङ बाउलको धुनको साथमा समेत सहभागीहरूले ध्यान गरेका थिए। सो ध्यान कार्यक्रम अघि अमर गुरुको परिचय सहितको भिडियो पनि प्रसारण गरिएको थियो। उहाँ सन् 2012 देखि निरन्तर रूपमा योग र ध्यान कार्यक्रमका लागि चीन आउने जाने गरिरहनु भएको छ। उहाँले चीन र चिनिया समाजमा योग दर्शन र योग फैलाउँदै दुई देशबीच जनस्तरीय सम्बन्धमा योगदान पुर्याउँदै आउनुभएको छ। अमर गुरुको नामले चिनियाहरूमाझ सुपरिचित योग गुरु रमेश सिटौलाले योग तथा ध्यान बारेमा हामीसँग कुराकानी गर्नुभएको छ। साथै उहाँले चिनिया व्यायाम र योग बीचको सम्बन्धबारे पनि बताउनुभयो। विगत 12 वर्षदेखि चीन ओहोर दोहोर गर्दै आउनुभएका अमर गुरुले चीनको सिचाङ अर्थात् तिब्बतको अनुभव पनि सुनाउनुभयो। उहाँले जनस्तरबाट दुई देशको सम्बन्धलाई कसिलो बनाउन योगदान पुर्याउँदै आउनुभएको छ। अब सुनौ उहाँको योग तथा ध्यान र चीन सम्बन्धमा विचार।
हजुरहरू समक्ष यसबारेमा प्रस्ताउन पाउँदाखेरि मलाई धेरै गर्व महसुस भएको छ। अघि पनि हाम्रो प्रेजेन्टेसनमा एउटा कुरा भएको थियो, मानसरोवरबाट हाम्रो नेपालको विभिन्न आध्यात्मिक स्थानहरू, धार्मिक आध्यात्मिक स्थानहरू। वास्तवमा योगको प्रथम गुरु भगवान शिव हुनुहुन्छ। उहाँको बसोबास हाम्रो मानसरोवरमा र नेपालको पशुपतिनाथ, यो दुईवटा देशको एउटा जोड्ने एउटा आध्यात्मिक एउटा गुरु हुनुहुन्छ भगवान शिवले। र चीनमा यस्तो छ कि यो प्राचीन कालदेखि नै योगको चाहिँ ज्ञात अथवा अज्ञात रूपमा चाहिँ प्रचार भइरहेको थियो र विभिन्न व्यक्तिहरूले चाहिँ यसको साधना गरिरहनु भएको थियो र खुलेर रूपमा चाहिँ त्यति धेरै नभएको अवस्था, जस्तो कि मन्दिरमा या कुनै गुफामा बसेर लामो समय ध्यान गरिरहनेहरू हुनुहुन्थ्यो। तर पछिल्लो समयमा चाहिँ जब यो आध्यात्मिक चेतनाको एकदम जागृत भयो र योग अध्यात्मको एकदम देश विदेशमा यसको प्रचार प्रसार हुँदै गयो, त्यसपछि मानिसहरू चाहिँ घर घरमा या विभिन्न स्थानमा चाहिँ योगको अभ्यासहरू गर्न थाले र प्रथम चरणमा यहाँ चाहिँ विशेष गरी आसनको कुराहरू चाहिँ बढी हाबी थियो, किनभने सुन्दरताको रूपमा र स्वस्थको रूपमा चाहिँ योगलाई अँगालिएका थिए। र पछिल्लो समय जुन त्यो रूपमा अगाडि बढिरहेको क्रममा चाहिँ मैले लामो समयदेखि देख्दै आएँ, हेर्दै आएँ र मैले सिकाउने क्रममा पनि आसन र प्राणायामको माध्यम र सामान्य एउटा ध्यानको केही विधिहरूबाट सुरु गरेको थियो। र अहिलेको व्यक्तिहरूमा चाहिँ, जो साधारण व्यक्तिहरूमा चाहिँ मनमा यस्तो एउटा चेतना जागृत भयो कि यो मात्रै योग होइन रहेछ, वास्तविक योग भनेको त अन्तरात्माको यात्रा रहेछ, आत्मिक शान्ति रहेछ भन्ने कुराहरू उहाँलाई महसुस हुँदै गएपछि चाहिँ अहिले धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ योगलाई चाहिँ त्यो रूपमा चाहिँ अँगाल्दै जानुभयो र कम्प्लिट एउटा चाहिँ होलिस्टिक पर्पोजको रूपमा चाहिँ शारीरिक सुन्दरता, स्वस्थ, मानसिक शान्तता र आध्यात्मिक जागृतको रूपमा चाहिँ योगलाई चाहिँ त्यो रूपमा देख्दै जानुभयो र त्यही रूपमा चाहिँ अगाडि बढाउँदै लानुभएको छ। जस्तो मलाई यो समयमा जति मैले विभिन्न ठाउँमाहरू यात्रा गरेँ त्यो क्रममा चाहिँ मैले उहाँहरू समक्ष योग सिकाउने क्रममा चाहिँ मलाई महसुस भएको कुराहरू।
हजुर, यहाँले यो भनिरहँदा चाहिँ मलाई एउटा सोध्न मन लाग्यो। जस्तै अब चिनमा चाहिँ यो थाइची भन्ने छ होइन, उसु, र यो र योगको जुन ध्यानसँगको जुन चाहिँ यहाँले प्राणायाम अहिलेको आसनको कुरा गर्नुभयो, यो कति मिल्दोजुल्दो छ?
हजुर, वास्तवमा यो हिमालयन कल्चरबाट चाहिँ यसको प्रादुर्भाव भएको र हिमालयन कल्चरबाट नै यो योगको विभिन्न देशहरूमा चाहिँ यसको प्रचार प्रसार फैलिँदै जाने क्रममा चाहिँ आफ्नो देशमा जुन एउटा संस्कार छ, जो एउटा हेबिट छ, कल्चर छ, त्यो अनुरूप अँगाल्दाखेरि क्रममा चाहिँ केही केही परिमार्जित भएको छ। वास्तवमा उहाँहरूले पनि योगलाई चाहिँ अन्ततोगत्व चाहिँ चेतनासँग जोड्नु भएको छ र आन्तरिक ऊर्जासँग नै जोड्नु भएको छ। त्यसमा पनि ऊर्जाकै कुराहरू आउँछ। श्वासको माध्यमबाट चाहिँ शारीरिक र मानसिक रूपमा चाहिँ अन्तर ऊर्जाकै रूपमा नै खेल्ने हुन्छ र हामीले हाम्रो जो हिमालयन कल्चरबाट आएको योगलाई पनि अन्ततोगत हामीले एउटा ऊर्जामा यसलाई रूपान्तरण गरेर त्यही ऊर्जाको सहायताले चाहिँ हामीले परम ऊर्जासँग चाहिँ समाहित हुने एउटा विधिहरू हामीले अपनाइरहेका हुन्छौँ। लगभग त्यस्तो कुनै विविधता देखिँदैन, लगभग एउटा नै त्यो गर्ने एउटा माध्यम मात्रै थोरै अलिकति फरक मात्रै हो र त्यसको मूल तत्त्व चाहिँ त्यही हो, परम ऊर्जासँग नै जोड्ने नै हुन्छ।
हजुर, एउटै। हजुर
त्यो एउटा स्थान छ जो मानसरोवर, जो कैलाश एक भगवान् शिवको एउटा बसोबास भएको र परम ऊर्जाको एउटा केन्द्रबिन्दु रहेको र योगको प्रथम गुरुको बसोबास भएको स्थान हो। र त्यो स्थान एकदम समुद्र लेभलदेखि धेरै उच्च स्थानमा रहेको, एक त अल्टिच्युडको हिसाबले पनि एकदम धेरै उचाइमा रहेको र त्यहाँको ऊर्जा पनि एकदम परम ऊर्जाको महसुस हुने एउटा केन्द्र रहेको हुनाले संसारका सम्पूर्ण धर्मावलम्बीहरू पनि त्यो ठाउँमा पुग्ने गरेका छन्, जो हिन्दू र बौद्धको एउटा सम्मिश्रण एउटा परम ऊर्जाको एउटा केन्द्र हो र अन्य विभिन्न देशका व्यक्तिहरू पनि उहाँ गएर एउटा आध्यात्मिक अनुभूतिहरू प्राप्त गर्ने एउटा स्थान रहेको हुनाले त्यहाँको एउटा टेरिटोरियल एउटा सर्फेस त एउटा कठिन नै छ, किनभने नर्मल हामी लो अल्टिच्युडमा बस्ने व्यक्तिहरूको लागि त्यो स्थानमा पुग्नको लागि एउटा कठिन त छ, तर त्यो हुँदाहुँदै पनि त्यहाँको ऊर्जाले यस्तरी मान्छेलाई खिच्छ कि त्यहाँ पुगेपछि त्यो सारा कठिनहरू चाहिँ दूर हुन्छ। र अर्को के छ भने मानिसहरू त्यहाँ धर्मावलम्बीहरू अथवा त्यो जो योगका साधकहरू, योगीजनहरू, ध्यानीजनहरू त्यहाँ प्रवेश गर्ने क्रममा चाहिँ विभिन्न त्यहाँको एउटा चेतनाको स्तर पनि झन् माथि बढ्दै गएको र त्यहाँको जो भनिन्छ जो आर्थिक अर्थतन्त्रको पनि त्यो धर्मावलम्बीहरू बढी जाने हुनाले त्यो ठाउँको एउटा विकासको क्रम चाहिँ एकदमै तीव्र रूपमा अगाडि बढेको, जो पहिला हामी सानो छँदाखेरि जस्तो देखिन्थ्यो त्यो किसिमको नरहेको र त्यहाँको एउटा बसोबासहरू एकदम सुख सम्पन्न नै अहिलेको अवस्थामा रहेको हुनाले र जो कोही पनि व्यक्ति अहिले जान चाहनुहुन्छ भने त्यो ठाउँमा जानको लागि चाहिँ त्यस्तो पहिलाको जस्तो कठिन त बेहोर्नु पर्दैन, सहजै रूपमा चाहिँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ भन्ने चाहिँ। र त्यहाँको व्यक्तिहरूले जो देख्ने विश्वका व्यक्तिहरूलाई हेर्ने नजर पनि एकदम एउटा आध्यात्मिक नजर छ र चाइनिजमा भनिन्छ पुफन पेसिन, जो हृदयलाई चाहिँ जो विभाजन विभक्त रूपमा नदेखिएर एउटै एकत्वको भावमा चाहिँ देखिने र सबैलाई चाहिँ एउटा आदर सम्मान र अतिथिको रूपमा चाहिँ सत्कार गर्ने एउटा त्यहाँको देखिन्छ, माहौल देखिन्छ। अब एउटा सरकारको नीति पनि बहुत बहुत महत्त्वपूर्ण कुरा हो। केवल त्यहाँको जनताको मात्रै इनिसिएसनले त्यो कुरा सम्भव नहुने हुनाले र चाइना सरकारले जो तिब्बतलाई गर्ने जो एउटा दृष्टिकोण, एउटा जो सहयोग, किनभने अपनत्व हो नि त, र आफ्नै भएको हुनाले जो त्यो एक किसिमको सरकारको त्यो पहलले गर्दाखेरि एउटा नीति नियमले गर्दाखेरि चाहिँ त्यहाँको चरम विकास भएको छ र हरित विकासको पनि एकदम उच्च स्थानमा रहेको छ। र पहिला पहिला धेरै टाढाबाट खानेकुराहरू लानु पर्थ्यो भने अहिले त्यहीँ पनि उत्पादन हुन सुरु भएको छ र सागसब्जी त्यहाँको व्यक्तिहरूले चाहिँ सहज ग्रहण गर्न सक्ने हुन्छन्। एउटा राज्यको नीति पनि बहुत महत्त्वपूर्ण रहेको हुन्छ त्यसको लागि चाहिँ।
हजुर हजुर। अनि यसै गरी अब यहाँले चाहिँ अब 12-13 वर्ष चिनमा बिताइसक्नु भएको छ होइन, चिनका विभिन्न सहर प्रान्तहरू घुमिरहनु भएको छ, अनि कस्तो पाउनु भएको छ, कस्तो विभिन्न ठाउँहरू पूर्वदेखि पश्चिम उत्तर दक्षिण के कस्तो छ?
यस्तो छ, कुनै ठाउँ अब भूधरातलको हिसाबले कुनै एकदम प्लेन सर्फेसमा गर्मीको एकदम चरम गर्मी 30, 40, 45 डिग्रीसम्म र कुनै ठाउँ भनेको -30, 40 डिग्रीसम्म पनि रहेको स्थान छ। एक त त्यो भूधरातलको हिसाब भयो भने अर्को भनेको एउटा मरुभूमिदेखि लिएर समुद्री सतहहरू सबै, हजुर, त्यो एक किसिमको जमिनको एउटा भूधरातलीय स्थान छ भने अर्को त्यहाँ हरेक क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू पनि हामी जस्तो नेपालबाट आएको पूर्वीय दर्शन झन् उहाँहरूलाई एउटा दिने एउटा हामीले वातावरण सृजना गर्दाखेरि क्रममा उहाँहरू एकदम हामीप्रति अनुग्रहित, एकदम खुसी, हर्षित र एकदम हृदयदेखि नै उहाँहरूले हामीलाई स्वागत गर्नुहुन्छ र मन पनि पराउनुहुन्छ र नेपाली भनेपछि अझै बढी मन पराउनु पनि हुन्छ र रमाइलो लाग्छ मलाई त।
हजुर, यी ठाउँहरू तपाईँ पुगिसक्नु भयो। हजुर
कस्तो छ भने चाइना भन्ने देश चाहिँ मेरो लागि चाहिँ दोस्रो घर भनेर महसुस गर्छु, किनभने भाषाको हिसाबले मलाई त्यति कठिन रहँदैन, म यही भाषा पनि बोल्छु। लामो 25 वर्षदेखि म यो भाषा बोलिरहेको छु, यसै भाषाबाट काम गरिरहेको छु। अर्को के छ भने आउने जाने एउटा सम्बन्ध पनि 2012देखि आउने जाने सम्बन्ध पनि भइरहेको र त्योभन्दा अगाडि नै चाइनिजहरू नेपालमा भ्रमणको सिलसिलामा, योग अध्यात्मको सिलसिलामा जाने क्रममा, काम गर्ने क्रममा चाहिँ मलाई चाहिँ एउटै परिवार जस्तो लाग्छ, वसुधैव कुटुम्बकम भन्छन् त्यो एउटा समग्र एउटा म नेपालमै छु भने जस्तो पनि लाग्छ र यो मेरै घर हो पनि भने जस्तो।
हजुर, संसार एउटै घर।
सारा संसार एउटै घर हो र हामी यो संसारभित्र रहेका सम्पूर्ण जनताहरू एकै परिवारको हो भनेर एउटा वसुधैव कुटुम्बको एउटा अनुभूति फिल हुन्छ मलाई।
हजुर। अनि त्यसै गरी अनि अब यो यहाँको जुन आफ्नो यो ध्यान या योग चाहिँ यहाँको मुख्य कर्म भयो, यहाँको पेसा भयो, अनि चिनियाहरूको चाहिँ लगाव चाहिँ अहिले पछिल्लो समय यसमा धेरै बढ्दै गएको हो कि यो पहिलादेखि नै थियो?
हजुर हजुर। वास्तवमा प्रभु यहाँ ताओ धर्मको पहिलेदेखि नै प्रभाव भइरहेको हो। लगभग यहाँको इतिहास 5000 वर्ष अगाडिदेखिको इतिहास हो। उहाँहरूले पहिलादेखि नै यो साधनाहरू त गरिरहनु भएको थियो विभिन्न रूपमा, थाइची भनौँ या ताओको या विभिन्न बुद्धिस्ट तिब्बतमा जो अहिले त बेइजिङमा, अहिले त विभिन्न ठाउँमा भइसकेको छ। र तर जनमानसमा चाहिँ जो सर्वसाधारण मानिसहरूमा चाहिँ योगको जो अहिले चाहिँ यो जो प्रभाव चाहिँ पहिलाभन्दा एकदमै बढेको छ र एकदमै यसको सम्भावनाहरू छ। यसलाई हजुरले मेरो एउटा पेसा भन्नु या मेरो जीवन नै भन्नु, जीवन त नै मेरो जीवन नै यही हो। सम्पूर्ण मैले कर्म छोडेर अहिले सम्पूर्ण यसैमा म समाहित भएको छु र मैले साधना पनि साथसाथै भइरहेको हुन्छ, अरूलाई पनि सिकाउने साथसाथै भइरहेको हुन्छ। त्यस कारणले चाहिँ यसको क्रेज भनौँ, यसको प्रभाव चाहिँ चाइनामा सम्पूर्ण स्थानमा चाहिँ सायद चाइनामा मात्रै नभनौँ, अहिले त विश्वमा नै यसको प्रभाव त एकदमै बढेको छ र सबैलाई चाहिने पनि हो। किनभने अहिलेको मानिसहरू चाहिँ काममा एकदम व्यस्त रहन्छन्, एकछिन पनि आफूले आफूलाई सोच्ने एउटा मौका रहेको हुँदैन र केही क्षण भए पनि अपनत्व एउटा आफूलाई चिन्ने एउटा माध्यम भनेको यो आध्यात्मिक एउटा योग ध्यानको कर्म रहेको हुनाले सबैलाई आवश्यक छ। जस्तो कि मोबाइलमा ब्याट्री सिद्धिएपछि चार्ज गर्नु जसरी जरुरी छ, हाम्रो शरीरमा भएका जो ऊर्जाहरू क्षय हुँदै जान्छ, किनभने विभिन्न तनाव, विभिन्न कर्म व्यस्तताको कारणले र यो शरीरलाई स्फूर्ति मानसिक त्यहाँसम्मको लागि त एकदमै छ।
हजुर, यो शारीरिक र अहिले मानसिक होइन दुइटै समस्या छ त्यसको लागि।
अब विशेष रूपमा म सारा जीवन यसैमा समाहित भएर समर्पित भएर म ध्यानमा ध्यानस्थ हुन्छु भन्नेमा त अझै केही व्यक्तिहरू लागेका छन्, तर जति लाग्नु पनि त्यति त छैनन्। तर सबैलाई त्यो मार्ग सायद प्रारब्धले पनि निर्दिष्ट गरेको हुन्छ, त्यसैको लागि जन्म लिएको हो कि होइन भन्ने पनि रहन्छ। तर जहाँसम्म एउटा लेभलसम्म जो शारीरिक र मानसिक अन्ततो शान्तता र तनावमुक्त रहनको लागि या तनावलाई व्यवस्थापन गर्नसम्मको लागि चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ यसमा लागेको म महसुस पाउँछु। द्वैत सम्बन्ध पहिलादेखि नै रहेको फ्रेन्डसिप एउटा, र यसको साथसाथै आध्यात्मिक कर्मबाट पनि पहिलादेखि नै रहेको, जस्तो अर्नीको पहिला नै नेपालबाट यहाँ आएर एउटा व्हाइट पगोडा बनाउनु भएको छ र चाइना नेपालको पहिलादेखिको सम्बन्धलाई उहाँले थप मजबुत सोङचोङ गोम्बोहरू र हुँदै हुँदै क्रममा विभिन्न योगी साधकहरू पनि आइसक्नु भएको छ र यसै क्रममा म पनि एउटा आउने एउटा मौका प्राप्त भएको छ र यसै माध्यमबाट चाहिँ मैले आफ्नो पूर्वीय दर्शनलाई चाहिँ चिनमा लुप्त रहेको यो ज्ञानलाई चाहिँ अझै बढी प्रचार प्रसारको लागि जो मसित भएको भाषाबाट पनि अधिक सहज महसुस भएको छ र हजुरको यो माध्यमबाट पनि विभिन्न व्यक्तिहरूलाई म आफ्नो अनुभवहरू सेयर गर्न पाउँदा धेरै खुसी रहेको छु र हजुरहरू सम्पूर्णलाई मेरो कोटी कोटी नमन छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।